साथीहरू तपाईहरुलाई नमस्कार छ हाम्रो यो बिहानीमा।
ल ल ल, म होइन, म होइन।
र आज हामी चाहिँ आज छुट्टीको टाइम छ, यो छुट्टीमा चाहिँ हामी नास्ता खान जाँदैछौँ। यहाँ मेरो साथी हुनुहुन्छ, एकदमै लजाउनु भएको छ, गोर्खे सलाम दिनुभएको छ।
सलाम।
उहाँ पनि सेक्युरिटीमा अब कसले ल्यायो के,
डल्लो।
यस्तो डल्लो मान्छेलाई कसले ल्यायो भन्छु। र आज हामी यहाँ हाम्रो क्याम्पभित्र चाहिँ हामी नास्ता खाँदैछौँ। आज नास्तामा के के छ गएर हेर्नेछौँ है। आज छुट्टी, विशेष गरी चाहिँ सेक्युरिटी सम्बन्धी इन्फर्मेसनहरू तपाईँहरूले मेरो भ्लगबाट पाउनुहुनेछ है। र आजै नै मेरो युट्युब च्यानल my security भ्लगलाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। म तपाईँहरूलाई सबै यहाँको भित्रभित्रको गिदी गिदी कुराहरू म तपाईँहरूलाई बताउनेछु। र आज चाहिँ हामी चाहिँ एकजना साथी हाम्रो आले मगर हुनुहुन्छ, उहाँ र म चाहिँ नास्ता खान जाँदैछौँ है। यहाँ चाहिँ यसरी रनिङ गर्ने पुरा ठाउँ पनि छ। हामी बेलुका बेलुका रनिङ गर्ने ठाउँ यही हो। एकदम ठुलो ग्राउन्ड छ, अलमोस्ट 400 मिटरको, एक ल्याबमा 400 मिटरको डिस्टेन्स छ। त्यसमा चाहिँ हामीले रनिङ गरिन्छ। बिहानीको समय छ, चिसो चिसो मौसम छ है।
एका चिसो नि तातो तातो हुन्छ।
छ मौसम।
तर कस्तो 2 दिन अगाडिबाट आज कस्तो चेन्ज आयो है, गर्मी नै छैन।
दुई दिन हिजोसम्म त यस्तो गर्मी थियो, आज चाहिँ एकदमै गर्मी छ।
सबै यतिको टेम्परेचर हुने
हामी जाँदैछौँ। हो मास्टरले लाज मानेर यस्तो गर्दैछ है। मास्टर केटा मान्छेहरू यस्तो लाज मान्छ, मास्टर के भन्नु, पालेसँग त भएन नि त, नाथुर यता त्यता भन्यो भने के कसो हुन्थ्यो।
अब त्यो नाथुर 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 भन्नु तपाईँ।
ल हाम्रो त्यहाँ चाहिँ एउटा मदिना छ, त्यो पछाडि ठुलो बिल्डिङ, त्यो खजुरको पछाडि ठुलो बिल्डिङ, त्यो चाहिँ एकदम सपिङ मल हो है। हामी त्यहाँ गएको भिडियो पनि म हाल्नेछु। ल हामी भित्र छिर्दैछौँ। ल यस्तो छ। ल हाम्रो दाजु पनि उहाँ पेपर मिलको सुपरभाइजर उहाँ आउनु भएको रहेछ है।
छुट्टी के चक्कर
ठक्क
लाइभै छ त यहाँ चाहिँ, के हो यस्तो?
डोसला मसा खाँदै हुनुहुन्छ। आज चाहिँ छुट्टी ठक्क लगाएर ल खानुहोस् खानुहोस्, अब हाम्रो अर्डर आउँदैछ। ल एकदम लाज मान्ने हाम्रो एउटा सेक्युरिटीमा कसले ल्यायो क्या, कसले इन्टरभ्यू दिएर ल्यायो,
नाथुर नाथुर।
यस्तो लाज मान्ने। हुन त हेर्दा त गोरो गोरो देखिन्छ, मगरको छोरा भएर नि ह्यान्डसम मान्छे भएर नि यस्तो लाज मान्ने।
हेर्दा त ह्यान्डसम मान्छे होइन। थोड़ा तुम्हारा इधर का फेमस करेगा वो, थोड़ा देखो कमेंट दो।
किधर है डोसा, किधर है डोसा? ल हाम्रो सेक्युरिटी, हाम्रो वेटर है, वेटर यहाँ। ए ल आयो है हाम्रो खाना।
थोड़ा थोड़ा सामान लिया है
ए हेर्नु यहाँ मसला डोसा 5 दिरामको है, खायो भने डम्मै हो।
भाई तेरा, थोड़ा एडवर्टाइज कर रहा है, एडवर्टाइज कर रहा है। ये होटल को भी थोड़ा तारीफ करेगा ना।
ल यस्तो छ मसला डोसा, तपाईँहरूले 5 दिराममा यसरी टन्न खान सक्नुहुन्छ है। बाहिर खायो भने 5 दिराममा केही आउँदैन। ल यस्तो छ ठक्क लगाएर। मिठो छ नि साथी, मिठो छ है।
मारवाड़ी खाना अब।
यसरी खानुपर्छ झाप्पा। अर्को लौरेले लाज मानेछ, हामी त खान्छौँ।
दाजु पनि चितवनको हुनुहुन्छ है, कोही चितवनको हुनुहुन्छ भने चिन्नुहुन्छ भने यसो तल कमेन्टतिर लेख्नु होला है। अलि चिल्लो बढी छ कि ठिकै हो, ठिकै हो, चिल्लो बढी छ।
के को चिल्लो भने?
म त खाएको फेरि नास्ता एउटा पनि यस्तो गरेर खाएको छु। उता अर्को मोरक्कन साथीहरूले गर्दैछ है। ल छ्याप्प लगाएर खानुपर्छ। ल है साथीहरू, फेरि पनि हामी नास्ता खाएर चाहिँ निस्कँदैछौँ। उहाँहरू पनि मेरो साथमै हुनुहुन्छ है। हामी खाना खाएर निस्किसक्यौँ। अनि क्या मिठो है, एकदमै दिनभरि टम्म हुने, पेट फुलिराख्ने होइन। नास्ता खाएर आइयो। अब चाहिँ हामी रुमतर्फ जाँदैछौँ। तपाईँहरूलाई मैले सेक्युरिटी सम्बन्धी इन्फर्मेसनहरू दिनेछु। अहिले त नेपालमा ट्रेन्ड चाहिँ युरोप जाने ट्रेन्ड छ है, तर पनि गल्फ कन्ट्री आउने पनि कमी छैन है साथीहरू। तपाईँहरू 10 पास हुनुहुन्छ, प्लस 2 पास गरेको हुनुहुन्छ भने सेक्युरिटीमा मजाले आउनुपर्छ है, आउन पाउनुहुनेछ। तर चाहिँ यति छोटो छोटो चाहिँ ल्याउँदैन है अहिले है, यस्तो होची होची चाहिँ ल्याउँदिनँ। तर हिम्मत नहार्नु होला, उहाँ आएपछि तपाईँहरू नै आउन सक्नुहुन्छ। त्यही हो कुरो। अब सेक्युरिटी आउने, सेक्युरिटीमा एप्लाई गर्ने इच्छा छ भने सेक्युरिटी सम्बन्धी कसरी आउने, कति लागत लाग्छ, यहाँ आएर स्यालेरी कति होइन, कति के के गर्नुपर्छ, त्यो सबै कुराहरू म यो भिडियो मार्फत दिनेछु, यो च्यानल मार्फत। र तपाईँहरूले यो च्यानललाई, मेरो सेक्युरिटी ब्लगलाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है। यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईँहरूको माझमा ल्याउनेछु। हामी चाहिँ अब हाम्रो क्याम्प यही हो, म पछाडि फर्काएर देखाउँछु, एकदम छकाछक छ है। यो सबै हाम्रो क्याम्प हो। क्याम्पभित्र चाहिँ यहाँको मेम्बर बाहेक अरू एउटा चुवा पनि छिर्न पाउँदैन है साथीहरू। हुन्छ, तपाईँहरूलाई चाहिँ सबै कुराहरू म बताउनेछु। ओके, पछि अर्को भिडियोमा फेरि तपाईँहरूसँग भेट्नेछु।